खेतमा काम गर्दा पनि मजा हुन्छ। 사장님 이거 이름 뭐예요?
황기, 황기, 황기.
왕기। वाङ्गी। अब यसरी काम गरिरहेछ, लुगाको त हालत कुरै नगर्नु होइन। फाइनल साथीहरू, आज चाहिँ पनि पुनः हामी काम गर्न आइसकेका छौँ। आज चाहिँ यल्सीमै काम गर्ने भनेर आएको होइन। हिजो चाहिँ चाबी नभेटेर काम गर्न पारेको थिएन, आज चाहिँ यल्सीमै काम गर्ने भनेर आएको छ। अबको भिडियो चाहिँ अब काम गरिसकेर मात्र होइन, यहाँ चाहिँ फेरि भोटेहरू रिसाउँछ नि है। ल धेरै के कुरा गरिराख्नु, अब यल्सीमै काम गर्ने अनि यसपछि टक्क अरू भिडियो बनाउला। अब अहिले चाहिँ अब आगो ताप्दै भिडियो बनाउँदै, अनि यता चिया पाक्दैछ पर। अनि यही हो गाडी चाहिँ, यो गाडीले चाहिँ यो चाहिँ सबै फाड्ने क्या, यो सबै फाड्ने हो। बुढी आमाहरू भर्खर आउँदै हुनुहुन्छ, त्यही पनि एनिवे ठिक छ। हेलो साथीहरू, आज लास्टै काम गरिँदैछ। फर्स्ट टाइम कृषि क्षेत्रमा आएर काम गरेको। हेर्नुहोस् त लुगाको हालत।
한
Oh my God.
그러지
कृषि क्षेत्रमा आएर पनि यसरी काम गर्नु भनेको चाहिँ मेरो पहिलो अनुभव हो। लास्टै गाह्रो भइरहेछ होइन। जे भए पनि मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ अब जरा निकाल्ने हो। जरा भनेको चाहिँ कस्तो हुन्छ जरा हुन्छ भने साथीहरू, यो के को जरा हो ल भन्नुहोस् त। यो जरा चाहिँ यो परबाट निकाल्ने हो। बुढी आमाहरू चाहिँ जरा काट्दै हुनुहुन्छ, यही जरा बेच्ने अरे। हेर्नुहोस् त कति गाह्रो हुन्छ होइन। विदेश आएको छ, कोरिया आएको छ भन्ने हो, तर यो आज चाहिँ मेरो पार्ट टाइम जब हो। जे होस् अनुभव बटुल्ने मौका पाइरहेको छु, त्यहीमा खुसी लागेको छ। गाह्रो छ, सजिलो त पक्कै पनि छैन होइन। त्यही पनि यहाँ हेर्नुहोस् त, यस्तो ट्र्याक्टर छ होइन, ट्र्याक्टरको कृषि क्षेत्रमा लास्टै गाह्रो छ। 사장님 이거 이름 뭐예요?
황기, 황기, 황기.
왕기। 왕기. 이거 한국어 말에 왕기예요. यो चाहिँ जरै जरा छ होइन। म साजाङनिमलाई चाहिँ मैले सोधेको थिएँ के हो नाम भने वाङ्गी भन्नुभयो। यो चाहिँ जरा सबै यहाँबाट निकालेको हो होइन। यसरी खेत खन्दा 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 गर्ने लास्टै गाह्रो हुन्छ। गाह्रो भए पनि सजिलो भइरहेछ। अब टक्क रेस्ट टाइममा चाहिँ मैले यसो भिडियो बनाएको। यसले चाहिँ टक्क खन्ने हो। यहाँ चाहिँ ड्राइभर बस्छ होइन, साउको छोरा बस्छ। टक्क यसले चाहिँ टक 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 खन्ने, हामीले चाहिँ झिक्ने काम हो। जाडो जाडो छ, त्यही पनि ठिकै भइरहेछ, सजिलो छ। यता चाहिँ हाँजोहरूले काम गर्दै हुनुहुन्छ। यस्तो जरा हुन्छ साथीहरू, यो जरा चाहिँ टक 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 काट्ने हो, यस्तो निक्लिन्छ। अनि ख्वाङमुल, यो ख्वाङमुल
황규, 황기라고도 하고 황규라고도 하고 황기, 황기 쉽게 말해서 황기.
हाँगी यसरी
이게 뭐 하는 거냐 하면 약초.
ने
약초 알아?
약초 아니 약
약, 약초.
아니
삼계탕.
삼계탕 네네네 यसरी काट्नुहुन्छ।
삼계탕에 들어가는 게 치킨,
꽃기요, 퐁당.
치킨.
우리 네팔에서 이렇게 없어요.
네팔?
네.
네팔도 약초 많잖아.
야차?
약재, 약재.
야채?
약, 약.
약?
응. 네팔도 많잖아, 이거.
우리 고향 쪽으로 없어요.
네팔은 이거 안 했어요? 안 해지? 아, 없어.
네.
네팔에도 약초가 많은데? 이제 이걸 안 한다는 건가? 네팔?
네. अब यसरी काम गरिरहेछ। लुगाको त हालत कुरै नगर्नु होइन। जे पनि ठिकै छ। घाम चर्किन थालिसकेको छ, लास्टै गर्मी गर्मी भइरहेछ। जे होस् सजिलै अब यतिको काम गरिएको छ।
आइएको छ। मिठो ल्याउनु भएको छ साउनीले। अब ल यत्रो काम गरियो है आज, अझै गर्न बाँकी छ। खाना खाने टाइम भएको छ, घाम लागिरहेछ तर असाध्यै जाडो छ, हावा आइरहेछ। म चाहिँ गाडीमा चढेर खाइरहेको छु होइन। खेतमा काम गर्दा पनि मजा हुन्छ। हाँसको मासु, काँक्रा, किम्ची ल्याउनु भएको छ। आजको चाहिँ मेरो पहिलो अनुभव हो यो कृषि क्षेत्रमा काम गर्ने है। मिठो छ साथीहरू, जाडोले चाहिँ अलिक गाह्रो गाह्रो परिरहेछ, हावा आइरहेछ। हेलो साथीहरू होइन, मैले आज चाहिँ कृषि क्षेत्रमा आएको भनेर हजुरहरूलाई अघि पनि भनिसकेँ। यहाँ चाहिँ असाध्यै चिसो मौसम भइरहेछ, काम गर्न असाध्यै गाह्रो छ होइन। अहिले चाहिँ हामी खाना खाने टाइम भएकोले खाना खाइसकेर यसो रेस्ट गर्ने टाइममा चाहिँ यस्तो राम्रो ज्याकेट लगाएर बसेको छु। तर मेरो हुलिया चाहिँ अझै पनि खराबै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। खुट्टामा चाहिँ यो बुट जुत्ता लगाएको छु है, यो बुट जुत्ता लगाएपछि अलिक सेफ हुन्छ, माटो लाग्दैन। यहाँ चाहिँ घरबेटी आमै हो, घरबेटी आमैले चाहिँ खानासाना पकाउनु भयो, खाइयो। चाहिँ आन्टीहरू पनि बसिराख्नु भएको छ।
딸만 해도 셋이 아들 쌍둥이 낳더니 딸 하나 낳고.
पर एउटा गाडी पनि छ,
둘.
यता आन्टीहरू बसिराख्नु भएको छ। काम ठिकै ठिकै छ, त्यस्तो गाह्रो त होइन, त्यही पनि गलेर आन्टीहरू चाहिँ बसिराख्नु भएको छ। यस्तै छ। हामी बसेको भन्दा पनि हामी काम गर्न आएको एरिया चाहिँ पुरै गाउँ छ। घाम लागिरहेछ होइन, घाम लागे पनि लास्टै चिसो भइरहेछ। खाजा खाइयो, खाना पनि खाइयो। अब 4 घन्टा काम गर्नुपर्छ। लगभग काम सिद्धिन लागेको छ। कोरियामा आएर काम गर्ने अवस्था पनि महसुस गरियो, कस्तो हुँदो रहेछ कृषि क्षेत्रमा काम भन्ने कुरा। धेरै गाह्रो हुँदो रहेछ होइन, भने जस्तो सजिलो त पक्कै पनि हुँदैन, किनकि यहाँ जाडोमा जाडो, गर्मीमा गर्मी हुन्छ। सो स्ट्रगल गर्ने हो, काम गर्ने हो। अब सरकारले तोकेअनुसार बेसिक स्यालेरी जसको पनि एउटै हुन्छ है। तर कृषि क्षेत्रमा चाहिँ अलिक बढी किचकिच गर्ने, काम छिटो गर, यो भएन त्यो भएन भन्ने कुरा चाहिँ बढी हुँदो रहेछ। हामीलाई पनि यहाँ किचकिच त पक्कै पनि गरिरहेछ होइन। एक दुई दिन काम गर्न आउँदा पनि यस्तो किचकिच गर्छ भन्ने, सधैँ गर्नेलाई त कस्तो किचकिच गर्छ होला होइन। गाह्रो छ कृषि क्षेत्रमा। फाइनल्ली साथीहरू, हाम्रो कामको हुलिया चाहिँ यस्तो हुन्छ है। अब काम सुरु हुन लागेको छ, यल्सिमी गर्ने हो। अब गर्मीले जस्तो भए पनि काम भनेपछि यल्सिमी हान्नुपर्छ। असाध्यै हावा आइरहेको छ, लास्टै गाह्रो हुन्छ जस्तो छ, त्यही पनि अब गर्ने हो। कपडा चाहिँ यस्तो छ मेरो। एग्रिकल्चरको काम यस्तै हो। ह्याङनिम ह्याङनिम हरि आफायो।
उता भन्नाले त्यो त आफै गर्नुपर्छ। अब हामीले सक्न लागेको छौँ, आधी उति पारिसकेको छौँ यति चाहिँ। यहाँ आन्टीहरू चाहिँ धमाधम काम गरिराख्नु भएको छ होइन, पिरामा बसेर। फाइनली साथीहरू आजको काम पनि सिद्धियो। अब साँझ परिसकेको छ, अब चाहिँ हामी फर्केको। दह्रो काम गर्यो आज। आनी आनी कुत्ना सयो म त्यही हो। आज माने यहाँ आज काम पनि सिद्धिसक्यो। आज एग्रिकल्चरमा पहिलोचोटि आएर काम गर्यो, त्यो पनि मजा आयो। धेरै गलियो है, आन्टीहरूसँग बसेर काम गर्यो, व्यस्त भयो साथीहरू। यस्तै हो कोरियामा, कहिले कता कहिले कता होइन, जे होस् रमाइलो भयो। एग्रिकल्चरको महसुस पनि गर्यो। मेरो चाहिँ हालत यस्तो छ होइन, यस्तो हालतमा काम गरेँ मैले, यस्तो गरेँ। साथीहरू यस्तै हो आजको काम। हजुरलाई कस्तो लाग्यो होइन, जस्तो भए पनि यस्तै छ। एनिवे आजलाई बिदा चाहन्छु, नेक्स्ट टाइम फेरि भेट्ने बाचा गर्दै आजलाई छुट्टिन चाहन्छु।